मुद्दामा चाहिँ निःशुल्क कानुनी सहायता प्रदान गर्दै आइरहेको छु। र अर्को कुरा के हो भनेदेखि सर्वोच्च अदालतले यो मुद्दालाई अनुसन्धान गर्नु भनेर 2069 साल जेठ 16 गते फैसला गर्दाखेरि पनि 3 वर्षसम्म त्यो फैसला कार्यान्वयन नभएपछि मैले मेरो नामबाट निवेदन मुद्दा हालेको थिएँ र त्यो मुद्दाको सन्दर्भमा सर्वोच्च अदालतले फेरि अनुसन्धान प्रक्रिया बढाउनु भनेर आदेश दियो र आदेश दिइसकेपछि आफताब आलमलाई थुनामा राखेर अनुसन्धान भएको थियो। त्यहाँदेखि पछाडिका घटनाका घटनाक्रम र जानकारी यहाँहरूलाई थाहा छँदैछ। यस घटनाका तपाईँहरूलाई कुनै कानुनी बाटोको बारेमा जानकारी राख्न चाहनुहुन्छ भने, केही जिज्ञासा छ भने त्यसलाई म त्यो जिज्ञासालाई सम्बोधन र मेटाउने कोसिस गर्नेछु। जिल्लाले जन्म कैद गरिसकेपछि उहाँहरू जो प्रतिवादीहरू हुनुहुन्थ्यो उहाँले हामीलाई सफाइ पाउनुपर्छ भनेर उच्च अदालतमा जानुभयो भने हामी त्यस्तै प्रतिवादीलाई सजाय नदिएको कारणले गर्दाखेरि, सफाइ दिएको कारणले गर्दाखेरि उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले गरेको फैसला उप हामी महान्यायाधिवक्ताको कार्यालय मार्फत अबको एक हप्ताभित्र सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्दैछौँ। त्यहाँ लिएका कुरा हो, पूर्ण पाठलाई हेर्दाखेरिको के देखिन्छ भने प्रतिवादीहरूलाई सफाइ दिने पहिलो र मुख्य आधार भनेको घटना नै नघटेको, बम विस्फोट नै नभएको भन्ने त्यहाँ दर्शाउँछ।
जस्तो
त्यसलाई पहिलो आधार दिएको छ र त्यो दोस्रो आधार त पहिलो आधार पुष्टि बम घटना नै नभएको हुँदाखेरि यी प्रतिवादीहरूलाई सजाय गर्नुपर्ने परेन, सफाइ दिलाउने भनेको छ। अब त्यो घटनामा भएको हो भन्ने कुरा चाहिँ त्यो घाम जतिकै सर्लङ्ग छ। पहिलो कुरा के हो भनेदेखि तपाईँकै अगाडि हुनुहुन्छ यहाँ होइन, प्रहरीमा बयान गर्दाखेरि पनि मलाई यस्तो हो भनेर भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँको जुन जाँच भएको छ ट्युब के अरे फरेन्सिक रिपोर्टले पनि उहाँ बममा परेको भनेर देखाउँछ। दोस्रो तेस्रो कुरा के हो भनेदेखि उहाँको घर नजिकै रहेका व्यक्तिहरू जसले के भन्नुहुन्छ भने ठुलो आवाजले बम पड्क्यो, ठुलो आवाजले बम पड्किएपछि हामी घटनास्थलमा गयौँ, घटनास्थलमा जाँदाखेरि त्यहाँ धेरै मान्छेहरू घाइते भएका थिए र तिनीहरूलाई ममताब आलम भनेको उहाँको भाइ र आफताब आलमको निर्देशनमा ट्र्याक्टरमा हालेर चाहिँ इँटा भट्टातिर लगिँदै थियो भनेर उहाँले प्रहरीमा पनि भन्नुभएको छ, त्यो कुरा अदालतमा पनि भन्नुभएको छ। भनेपछि त्यो घटनामा चस्मदित गवाह पनि छन्, त्यसपछि गएर घटनामा परेका पीडितमा पनि छन्। र अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो दिन घटना घटेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि देखाउँछ, कानुन व्यवसायको स्वतन्त्र संस्था भनिएको नेपाल बार एसोसिएसनको प्रतिवेदनले देखाउँछ, मानवाधिकारसँग सम्बन्धित संस्था इन्सेफको प्रतिवेदनले पनि घटना घटेको छ भनेर देखाउँछ। त्यसरी सबैतिरबाट घटना घटेको भनेर बम विस्फोटन भएको र त्यहाँ मान्छे मारिएका छन्, घाइते भएका छन्, तिनीहरूलाई जिउँदै चाहिँ सुई लगाएर जियोसिको सुई लिएर इँटा भट्टामा लगेर पोलिएका छन् भनेर देखिएका मान्छेहरूले, बुझिएका मान्छेहरूले प्रहरीमा काम गरेका छन्, अदालतमा आएर बहपत्र गरेका छन्, अन्य स्वतन्त्र प्रमाणहरूले पुष्टि गरिरहेका छन्। त्यस्तो अवस्थामा पनि उच्च अदालतले घटना घटेको छैन भन्ने जुन आधार लिएको छ त्यो आधार कारण ठिक छैन, त्यसलाई चाहिँ ओइली हुनुपर्छ, बदर हुनुपर्छ भनेर हामीले सर्वोच्च अदालतमा अब एक हप्ताभित्र पुनरावेदन दर्ता गर्दैछौँ। राजपूत हुन्थ्यो, उहाँको चाहिँ छोराको मृत्यु भएको भनेर कर्तव्य ज्यान मुद्दा हो। उहाँ चाहिँ दुईवटा हो, एउटा त्यो घटना घटेको मुद्दाको जुन मुख्य मुद्दा थियो नि कर्तव्य ज्यान, त्यो ज्यानमा कर्तव्य ज्यान मुद्दाको उहाँ साक्षी पनि हो र उहाँलाई परेको जुन चाहिँ गएर ज्यान मार्नु उद्योग गरिएको छ त्यसको चाहिँ उहाँ जाहेरवाला हो। उहाँलाई क्षतिपूर्ति पाउनुपर्छ भनेर हामी फेरि सर्वोच्च अदालतमा जाँदैछौँ। उहाँले चाहिँ एकचोटि अब हामीलाई वकालतनामा दिइसकेको कारणले गर्दाखेरि उहाँ
संवेदनशीलता नि होला होइन, उहाँ आउने जाने गरिराख्नु भएको छ भन्नुभएको छ, उहाँको सुरक्षाको प्रबन्ध व्यवस्था केही मिलाइएको छ कि छैन?
यस्तो छ कि अहिले नेपाल मात्रै होइन, अल्प विकसित र अल्प विकसित अनि विकासोन्मुख मुलुकहरूमा चाहिँ पद, शक्ति र पैसाको आडमा अपराध गर्ने र तिनै आडबाट उन्मुक्ति पाउने चलन देखिएको छ। र अझ नेपालमा त के छ भनेदेखि अपराधलाई राजनीतिकरण गर्ने प्रचलन बढेको छ। यही मुद्दालाई हेर्नु त पहिले जिल्ला सरकारी वकिल कार्यालय, प्रहरी, महान्यायाधिवक्ताको कार्यालय, नेपाल सरकार लागेर यो मुद्दालाई ढाकछोप मात्रै गरेन कि मुद्दै नचलाउने निर्णय गर्यो। त्यसलाई त हामीले सर्वोच्च अदालतमा गएर त्यो मुद्दा नचलाउने निर्णयलाई बदर गरेर अनुसन्धान गर्नुभन्दा पनि गरेन। त्यसपछि 3 वर्षपछि फेरि 72 साल जेठ 18 गते निवेदन दिएकोमा 76 साल असार 6 गतेको दिन अदालतबाट फेरि आदेश हुन्छ र उसलाई पक्राउ पर्छ। यसरी पनि देखाउँछ नि होइन, नेपालमा चाहिँ न्यायालयमा, त्यसपछि गएर अनुसन्धानमा, अभियानमा कतिको चाहिँ राजनीतिक प्रभाव पर्छ भन्ने कुरा त प्रष्ट छ। यो मात्रै मुद्दा होइन, यहाँले धेरै मुद्दाहरू पनि देख्नु भएको, सुन्नु भएको छ होइन।